अहिले हामी छौँ पुतली बजार नगरपालिका वडा नम्बर 11, यो माइठारीभन्दा तल बेलबास भन्ने गाउँमा। र यहाँ चाहिँ एउटा नौलो कुरा हामीले आज देख्न पायौँ। यहाँ चाहिँ देउता निस्किएको छ भनेर यहाँ स्थानीयहरूले भन्दै हुनुहुन्छ र यो देउता कस्तो निस्किएको छ हामी हेर्दैछौँ। यो सानो यो एउटा घरको यो अगाडिको यो बरन्डामा आँगनमा यो ढलाइ गरिएको छ सिमेन्टले। ढलाइ गरिएको भागमा यो ढलाइ गरेको कति दिनपछि, केही दिनपछि एउटा आकार केही महिनापछि यो कालो लगभग तेल पोखे जस्तो आकारहरू निस्कन थाल्यो र त्यो आकारहरू बिस्तारै बढ्दै जान थाल्यो र बढ्दै जाँदा त्यो गोलो आकारको बिचमा एउटा आकृति निस्कन थाल्यो।
पनि अब
अनि बिस्तारै जब आकृति निस्किँदै गयो अनि उहाँहरू चाहिँ यो के को आकृति हो के हो भनेर उहाँले पानी हाल्नुभयो, यसलाई पुस्नुभयो अरे। तर जति पुछे पनि त्यो आकृति बिस्तारै निस्कन थाल्यो भन्नुहुन्छ उहाँहरू।
फेरि आयो
र यो केही पोखे जस्तो छ हेर्दा, तर यो दुई साइडमा खुल्ला छ अनि दुई साइडबाट चाहिँ राउन्ड एकदम गोलो तरिकाले यसलाई घेरेको छ र त्यो बिचमा खाली भएको, दुई साइड खाली भएकोलाई उहाँहरूले हेराउँदाखेरि ढोका छ, दुईवटा ढोका छ र बिचमा चाहिँ देउता निस्केको छ भनेर त्यो जवाब पाउनुभएछ। र हामी यहाँ देख्न सक्छौँ बिचको यो त्यो गोलो सर्कलभित्रको बिचको भागमा महादेवको जस्तो आकृति देखा परेको छ अनि केही तलपट्टि गणेशको जस्तो आकृतिहरू निस्किन थालेको छ। र यसमा अहिले स्थानीयहरूले शिव निस्किएको भनेर यहाँ पूजा गर्न र यसमा अहिले स्थानीयहरूले शिव निस्किएको भनेर यहाँ पूजा गर्न थाल्नु भएको छ। अहिले हामी यहाँ फुल देख्न सक्छौँ, पैसाहरू देख्न सक्छौँ, स्थानीयले चढाएको र टाढा टाढाबाट मान्छेहरू यहाँ हेर्न आउनुभएको छ अहिले यो दृश्यलाई। मध्यभागमा हामी देख्न सक्छौँ लगभग शिवको जस्तो आकार, केही तलपट्टि गणेशको जस्तो आकार। हामी स्थानीयहरूसँग केही कुरा गर्नेछौँ, साथै यसै घरका घरधनी पनि हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्दैछौँ। हजुर, यो पहिला कहिले सबभन्दा पहिलोपटक कहिले देख्नुभयो तपाईँले यो?
यो पुस 28 गते सोमबार बिहान बिहान यो पहिला यो घेरा आयो सर है, पहिला घेरा आयो। अनि पछि यो के हो भन्ने मैले त त्यति उनीहरू थिइनँ। अनि सर यहाँ उठेर कसो लाउँदै जानुभयो, यो के को घेरा हो भन्नुभयो। केटाकेटीले त होइन भन्दाखेरि होइन केटाकेटी त यहाँ त आएकै छैन, कसले हो र भन्ने कुरो भयो। अनि यत्तिकै यसलाई वास्तै राखिएन क्या। अनि पछि यसमा त एउटा कमलको फुल जस्तो भएर यो बिचमा फक्कै एउटा देवीको उसमा आयो। आउँदाखेरि उहाँ बाबुहरू हुनुहुन्थ्यो कि त्यहाँ बाटामा हुनुहुन्थ्यो। अनि बाबुहरूलाई आउनु त आउनु त बाबु यो के हो भनेर हामी सबैजना भएर हेऱ्यौँ। हेर्दाखेरि त ठ्याक्कै त्यो बिँडा समातेको हातमा कमलको फुलमाथि ढ्याक्क आयो। ल यो त देउता हो, यहाँ पूजा गर्नुपर्छ भनेर अनि हामीले यहाँ पूजासुजा गर्न लाग्यो। अनि लामालाई नै गर्दाखेरि यो मा सरस्वती, महाकाली, महालक्ष्मी हुन्, यिनलाई त पूजा गर्नुपर्छ भनेर यहाँ पूजा गर्न लाग्यो सर। अनि पूजा गर्न लाउँदा लाउँदा आफै चाहिँ आखिर त के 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 आफै यस्तो उत्पादन गरेर बन्दै गयो कि त्यसमा।
अनि तपाईँलाई यसमा कतिको विश्वास लागेको छ यो देउता निस्किएको भनेर विश्वास कसरी लाग्यो?
खै सर अब विश्वास जहाँ पनि हेराउनु जाँदाखेरि देउतेन भनेर कामेपछि त हुनै लाउँछ। अनि यसमा
अनि सुरुमा अब भनौँ न उहाँले सरस्वती हो, महालक्ष्मी हो भनेर भन्नुभएको थियो हेराउनेले भनेपछि होइन, तर अहिले चाहिँ शिव हो भनेर शिवको रूप निस्केको छ भनेपछि अब
अनि अहिले शिव मैले हेराउँदाखेरि सुन्नु न, यस्तो हेराउँदाखेरि हेराउने मान्छेले यो पोखराको डेभिसोल पत्ता लगाउने ज्योतिषीसँग हेराउँदाखेरि मेरो छोरी उहाँ उसले हेराउँदाखेरि के भनेको भने अहिले महाकाली, महालक्ष्मी, महासरस्वती छन्, केही दिनपछि शिव पनि यहीँ लुकेर बस्नुभएको छ, केही दिनपछि यहाँ शिव पनि देखिन सक्नुहुन्छ भन्नु है। त्यसो भन्दा त्यो यो निस्केको 10-12 दिनपछि त यस्तो के झलल्लै भयो, त्यो बत्ती बल्यो चाहिँ यहाँ झल्लै भयो। त्यहाँ हेर्दाखेरि त शिवको त यत्रो अनुहार देखियो। अनि त्यसो हुँदा फेरि बाबु रातिमा राति अनि राति झलल्लै भयो कि त्यहाँ बत्ती बल्यो।
राति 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 कि कति बेला रातिमा बत्ती बल्यो त्यहाँ?
अनि त्यहाँबाट फेरि यहाँ मैले बाबुहरूलाई बोलाउन लौ न, हाम्रोमा त यस्तो अब भयो फेरि भयो भनेर सबै यहाँ बोलाएर अनि त्यहाँबाट एकछिन यहाँ बसियो। अनि त्यहाँबाट फेरि अब शिव नै यता रहिरहनु भयो। अनि हेराउँदाखेरि नि फेरि कस्तो भन्छ भनेदेखि अब यहाँ यस्तो मन्दिर गराउनु पर्छ राम्रो। अनि फेरि यहाँ कस्तो हुन्छ, त्यहाँ कसैले गएर छोयो है, त्यहाँ हजुरले त्यो यस्तो मेट्न लाउनु नि, मलाई एकदम कामना के यस्तो लोक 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 बनाइहाल्छ।
थरथर बनाउँछ। त्यहाँ एकछिन ध्यान बस्ने बित्तिकै काम्ने काम्ने कि त्यहाँभित्र अब कोही गयो भने।
अब जस्तो मैले त्यसमा होइन, यसमा मैले चेक गर्नको लागि केही भागलाई, यो कलर भएको भागलाई मैले खुर्केको थिएँ होइन।
हजुर हजुर हजुर
अनि खुर्किँदा लगभग यस्तो देखियो है।
हजुर
यसको चाहिँ भित्र चाहिँ यो रङ छैन होइन, भित्र रङ छैन।
हजुर
अनि मैले जस्तो यहाँ पानी हालेर मेटेको थिएँ नि,
हजुर
त्यो पनि
यहाँ त लगभग मेटिएको छ त फेरि
त्यति मेटी उतापट्टि आउँदैछ फेरि आता
आउँदै फेरि आउँदैछ सर, त्यो फेरि आउँछ।
होइन। यो पुछिएको छ होइन अलिकति त। जस्तै मैले यहाँको पुछेर हेर्छु, हातमा आउँछ आउँदैन है, हातमा पनि लगभग आएको छ होइन।
आउँछ।
तर यो केही अरू केही चिज पोखिएको हुन सक्दैन
केही होइन सर, यहाँ हामीले केही गरेको छैन, बाहिर अरूले आएर यस्तो गराइदियो भए के जानु
ए होइन होइन, अब यहाँ केटाकेटी सितिमिति आउँदैन।
हो।
न त। यहाँ हाम्रो केटाकेटी छैन, केही छैन, कसै छैन। यो हामीले यो गरेर बस्ने हामीलाई चाहिँ फुर्सद पनि छैन। अब तपाईँ
तपाईँलाई कस्तो लाग्छ? तपाईँ स्थानीय हुनुहुन्छ होइन यहीँको?
म यहीँ हो। अब यो 28 गते निक्ल्यो, 28 गते म आएर फोटो खिच्न लाउँदाखेरि हल्का सा देखियो।
हजुर हजुर।
त्यहाँबाट फेरि म कहीँ गएँ, एक हप्तापछि चाहिँ फेरि फोटो खिच्दाखेरि मेरो हल्का थियो।
तपाईँले पहिलोपटक देख्दा कस्तो थियो यो?
होइन, केही केटाकेटीले चाहिँ नि त्यो मोबाइल ल्याएर पोखेको पनि यसरी मिलाएर नपोख्नु पर्ने हो, बच्चा बच्ची त हाम्रै आउँछ धेरै जसो, यो गल्ती त गरेनन्, कसैले मोबाइल दिएनन् भन्दाखेरि पहिला खिच्दाखेरि हल्का छ, मेरो मोबाइलमै छ। फेरि एक हप्तापछि गरेपछि यस्तै अलिक तगडा पानी पऱ्यो, पानी परेपछि पनि दाग केही रहेछ भने जान्छ होला भनेपछि गएन।
पानी यहाँ सबै यति पानी केही भएको हुँदैन, यहाँ चाहिँ केही भएन।
त्यसमा लामा त हेर्न पऱ्यो भने अनि छोरी यहाँको चाहिँ नि पोखरामै छ, त्यो गुफाको चाहिँ नि लामासित हेराउनु भएछ। अनि यहाँ त यस्तो यस्तो हो, देउताकै ऊ छ र चाहिँ नि एउटा उ गर्नुहोस्, त्यहाँ चाहिँ नि दिन पारेर त्यहाँ जग राख्नुहोस् भनेर त्यहाँ जग एउटा भाइले चाहिँ नि सोलिङ गरेको पनि बेसनी चाहिँ 3-4 2-3 घन्टे लगाएर जग खनाएको छ त्यहाँ।
हेर्नुहोस् यहाँ फेरि यो अहिले फेरि कालो देखा यसो गरेर आइसक्छ।
यो ढुङ्गामा होइन,
यहाँ जग पनि राखेको छ, यहाँ जग पनि छ
हजुर, त्यो
यो ढुङ्गामा चाहिँ तपाईँले जग खनेर होइन,
सर। हजुर यहाँ जग छ।
मन्दिर एउटा चाहिँ नि सानो मन्दिरको लागि
अब मन्दिरको लागि, या मन्दिर बनाउनको लागि यो ढुङ्गा मुनि जग खनेर राख्नुभएको छ होइन, यो पाल बनाएर राख्नुभएको छ है।
हजुर त्यो जगमै उसले। हजुर त्यहाँ के के ती यस्तो तामाका के के गाडी ऊ राखेको छ त्यहाँ, कि त्यो निकालिदिउँ सर?
भनेपछि अब तपाईँले यसमा हो, भनेपछि तपाईँले यसमा शिलान्यास गर्नुभएको होइन,
हजुर पर्ने
शिलान्यास भयो।
भनेपछि तपाईँले यसमा अब मन्दिर बनाउँदै हुनुहुन्छ।
है यस्तो
ल हजुर, यहाँ मन्दिर बनाउनको लागि यस्तो गर्नु।
हामीले लामाकै गुरु हो कि मानेको है।
होइन, हामीले के अरे पोखराको देखायो भने त्यो पनि लामै होइन नि, उनले पनि
तर यो जुन घेरा हेर्दा होइन, केही चिजलाई गोलो तरिकाले पोखाउन खोज्दाखेरि होइन, त्यो दायाँ बायाँ पनि चुहिएर होइन, एउटा गोलो घेरा चाहिँ नबनेको, तर त्यो बनाउन खोजिएको जस्तो देखिन्छ होइन। अब यो आकृति छ नि, हुन त आकृतिहरू हामीले जस्तो सोच्यो त्यस्तै बन्छ नि।
त्यस्तै भन्छ
जस्तो बादललाई हामीले हेरिराखेको कुनै बादल खरायो जस्तो देखिन्छ होइन, कुनै मृग जस्तो हुन्छ, कुनै मान्छे जस्तो हुन्छ होइन, त्यो त्यस्तो लाग्छ नि त सोच्यौँ भने।
अनि मान्छे भन्ने
हजुर
त्यस्तो चाहिँ होइन जस्तो लाग्छ तपाईँलाई यो?
मलाई त्यस्तो जस्तो होइन लाग्छ, किनभने यो त्यत्रो पानी आयो, पानीले पखालिनु पर्ने हो भन्ने।
अनि यो पछि सर यो हामीलाई संरक्षण भएन भनेपछि अनि यो टाट ल्याएर राखिदिएको देउता यस्तो कामेर नै भने कि उसले
हजुर। कसले को कामे, लामा कामे?
यहीँ लामा हो, यहीँ
हजुर।
लामाले यो माथिको लामा आउँदा यो हामीलाई अलिक संरक्षण भएन, अलिक जतन भएन भनेर अनि फेरि यो टाट ल्याएर यहाँ ओढाइदिएको कि न त यस्तो
माथि छ 2-3 महिना
यो तिरपाल राखेर।
पानी आउँदाखेरि सबै पानी यहीँ छ। अब त्यो पानी यहाँबाट यता आयो भने यति आतो भएको छ, उता पानी नै नहेर्ने।
3 दिन 4 दिन त्यसलाई लुकाएको थियो। पहिला शिवाजी केले चाहिँ लुकाउँछ भन्छ नि, लुकाएकै चाहिँ नि वैकुण्ठे लामाले
अनि अब यहाँ सानो सानो भाइहरू, स्कुलले भाइहरू होइन, स्कुलबाट आउँदै गरेको भाइहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो कहिले देख्नुभयो यस्तो?
हजुर।
यो पहिल्यैबाट देख्नुभयो?
हामीले पहिलेबाट देखेको थियौँ।
यहीँको स्थानीय तपाईँहरू?
हजुर, हामी उता
स्थानीय भने स्कुल पढ्दै
स्कुल त यही
स्थानीय भनौँ।
स्थानीय नै, स्कुल जाने आउने बाटो यही होइन।
हजुर। हजुर।
अनि पहिलोपटक देख्दा कस्तो थियो यो?
पहिलोपटक देख्दा यस्तै थियो, पछि चाहिँ केही थपिए जस्तो अलिअलि।
अनि पहिला
मधुरो खालको थियो है।
पहिला त म
योभन्दा बढी गाडा थियो कि अथवा अहिले गाडा हुँदैछ कि कस्तो छ यो?
अहिले गाडा हुँदैछ, पहिला त त्यस्तो थिएन।
पहिला गाडा थिएन, फिका थियो।
अँ।
केही चिज पोके जस्तो थियो कि कस्तो थियो?
पहिला यस्तै यस्तै थियो। फर्स्टमा त त्यो गोलो घेरा मात्र थियो, अनि त्यो उस चाहिँ पछि चित्र जस्तो आकृति पछि आएको।
पछि आएको।
हजुर।
ए, अनि के लाग्छ भाइहरूलाई अब यो के होला जस्तो लाग्छ?
के हुने हो र, हामीलाई त केही थाहा छैन, सोध्नु न आन्टीहरूसँग।
हो, जोस के भाइहरूलाई अब भनौँ न, भाइहरू पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ यो देउता निस्किएको हो त
हजुर। खै अब
होला जस्तो लाग्छ कि केही पोखिएर बने जस्तो लाग्छ कि कस्तो लाग्छ?
पोखिएर त अब कसले पोखेर बनाउने हो र, कसले कसको फुर्सद हुन्छ त्यस्तो पोखेर बनाउनलाई।
हो, भनेपछि देउतै हो जस्तो लाग्छ?
यहाँ यसरी बस्न रर्कोला सर है।
होला होला।
देउता निस्केकै होला जस्तो लाग्छ। अनि देउतामा कतिको विश्वास लाग्छ?
होला। लाग्छ।
लाग्छ।
हजुर।
अनि तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर सर, म स्थानीय। पहिला यो सुरुमा देख्दाखेरिमा यो सरस्वती माताको बिडा लिएको जस्तो यस्तो देखिएको थियो।
तपाईँले लगभग त्यो निस्कने दिनमै देख्नुभयो?
निस्कने दिनमै देखेको मैले।